युनाइटेड अरब इमिरेट्स शारजाको बहिराको जुन बहिरा पार्क नजिकै यहाँनिर एउटा सानो खालको एउटा तपाईँ समुद्रलाई चाहिँ कटान गरेर समुद्रदेखि चाहिँ एउटा पानी ल्याएर यहाँ फेरि अर्को एउटा कृत्रिम समुद्र भन्न सकिन्छ यसलाई। यो समुद्र चाहिँ यहाँ बनाइएको छ एउटा, र बनाउन चाहँदाखेरि जे पनि बनाउन सक्दो रहेछ भन्ने कुरा पनि उदाहरण हुनसक्छ। यहाँ विभिन्न प्रकारका माछाहरू पनि छन्। अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ है माछाहरू, माछाको मान्छेहरू फिसिङ गर्नको लागि मान्छे बसिरहेको हुन्छ। र यो समुद्र चाहिँ यस्तो खालको यहाँ समुद्र बनाइएको छ, जुन वरिपरि बजार छ, यता हेर्न सक्नुहुन्छ है, वरिपरि बजार छ, उपर घरहरू देख्नुभएको छ नि, सबै बजार हो, वरिपरि बजार। अनि यतापट्टि चाहिँ पार्क। यो पार्कमा चाहिँ यस्तो छ, यहाँ आफ्नो आफ्नो प्रकारका कोही चङ्गाहरू बेच्ने, कोही साइक्लिस्ट गर्ने, पिकनिक खाने होइन, यस्तो खालको छ। कोही चाहिँ यस्तो फोटो खिच्नेदेखि लिएर चाहिँ आफ्नो आफ्नो फोटो खिच्ने एक आपसमा उ गरिरहेको हुन्छ। यो फोटो खिच्ने कामहरू चाहिँ यसले चङ्गा उडाइरहेको छ, फेरि यहाँ चङ्गा पनि छ। यो चाहिँ पार्क कस्तो छ भने यो यतापट्टि पार्क भयो र यो पार्कदेखि यतापट्टि चाहिँ यहाँ समुद्र छ। समुद्र चाहिँ जुन मैले अघि भनिहालेँ कृत्रिम समुद्र, जुन बनाइएको समुद्र हो यो। यो चाहिँ कुनै नेचुरल समुद्र होइन यो, ताकि बाहिर ठुलो समुद्रबाट चाहिँ पानी छाल काटाएर कुलो जस्तो बनाएर चाहिँ त्यसलाई चाहिँ अन्डरग्राउन्ड गर्दै माथि रोडहरू छ, तर रोडभन्दा मुनि मुनिबाट चाहिँ पानीहरू चाहिँ अन्डरग्राउन्ड जस्तै मेलम्चीको पानी ल्याउने भनेको छ नि अहिले सुरुङ खनेर, त्यस्तै खालको चाहिँ सुरुङ बनाएर चाहिँ पारीबाट यता ल्याएको छ। र यो जमुवा पानी हो, जमुवा भने पनि एकपट्टिबाट आउँछ अर्कोपट्टिबाट बगिरहेको हुन्छ बग्न चाहिँ, तर बनाइएको हो। यही बनाइएको समुद्र माथि चाहिँ फेरि यहाँनिर तपाईँ पर येलो पहेँलो कलरको देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा सानो टापु जस्तो छ है, यसलाई चाहिँ यो टापु जस्तो छ। यो वरिपरि समुद्र छ, सबभन्दा पर चाहिँ वरिपरि बजार छ। त्यो बजार भन्दा भित्र चाहिँ यहाँ यो एरियामा चाहिँ समुद्र छ र यो समुद्रभित्र पनि फेरि यो चाहिँ समुद्रभित्र पनि तपाईँको चाहिँ समुद्रमा एउटा टापु बनाइएको छ। यहाँ जस्तै त्यहाँ जानको लागि यहाँ पुल छ, यहाँनिर यहाँ चाहिँ टिकट काट्नु पर्ने हुन्छ 50 दिराम। यहाँ चाहिँ युएईको दिराम अनुसार चाहिँ 50 दिराम टिकट काटेर यहाँबाट यो पुलबाट चट्ट क्रस गरेर माथि पर गइसकेपछि यहाँ सिनेमा हलदेखि लिएर पार्कदेखि लिएर बहुत हरेक आइटमहरू छ, यहाँभित्र जान सकिन्छ। र त्यो दिनभरि घुम्ने ओर्ने रमाइलो गर्ने एउटा पार्क। यहाँ स्पेसली गरेर गर्दाखेरि चाहिँ केटा र केटी जुन एउटा रोमान्सको हिसाबले एउटा होइन एउटा पार्कमा जङ्गलभित्र चाहिँ एउटा घुम्न पाइन्छ भन्ने खालको त्यो हिसाबले पनि मान्छेहरू चाहिँ यसमा गइरहेको हुन्छन्। अहिले भर्खर देखिहाल्नुभयो तपाईँले, कोही यता जोडीहरू यस्तो जोडी हुन्छ नि हेर्नु, यस्तो यहाँ चाहिँ पार्क हो यो होइन, पार्क भएको हुनाले चाहिँ म तपाईँलाई जुम गरेर देखाउँदैछु होइन। यस्तो हुन्छ यहाँ पार्क छ, जुम छ, कोही यतापट्टि पिकनिक खाइरहेको हुन्छन्, यस्ता आफ्ना आफ्ना छन्। यसले चाहिँ यो मान्छेले चाहिँ चङ्गा उडाइरहेछ, यस्तो बुढो मान्छे भएर पनि चङ्गा उडायो भन्ने सोच्नुहुन्छ होला। यो चाहिँ मान्छेलाई देखाउनको लागि यो आफूले उडाएर देखाइसकेपछि केटाकेटीहरू चाहिँ झुम्मिन्छन्, त्यही भएको हुनाले चाहिँ उ गरे हुन्छ। यतापट्टि फोटो सेसन गरेको हेर्न सक्नुहुन्छ, एकदम च्यापिएर फोटो सेसन गरिरहेको छन्। भनेपछि जस यो पार्कभन्दा यो पार्क एउटा चाहिँ टापुको पार्क हो, जुन पार्क चाहिँ एकदम रमणीय ठाउँ छ। हामी भर्खरै त्यही भित्र जाँदैछौँ। तपाईँलाई म अर्को भिडियोमा चाहिँ त्यो पार्कभित्र के कस्ता छन्, के कस्ता गतिविधिहरू छन्, कस्ता कस्ता सिनहरू छ, कस्ता कस्ता होइन त्यो भित्रको चाहिँ म तपाईँलाई चाहिँ पुरै भिडियो कैद गरेर तपाईँहरूलाई पस्किने दिनेछु र भिडियो अपलोड गर्नेछु। पार्क।